बाटो त ठाडै उकालो रहेछ नि दाइ, नाकै ठोकिने।
तलै तलै। हे राजेन, गोठ त्यही हो कि?
हजुर। ए
पहिला मैले यहाँ honey hunter, the major real honey hunter चाहिँ बनाएको थियो, यही ठाउँ हो।
ए यही ठाउँ हो नि होइन दाइ? हजुर हजुर।
अनि त्यतिखेर चाहिँ उताको ठाउँबाट चाहिँ अब हाम्रो पुष्करले त्यताबाट खिचेको थियो। र जति पनि चाहिँ भिरमा जानुभन्दा पहिला त्यहाँ के के चाहिन्छ, डोरीहरू यताउता सबै चाहिएको चिजहरू चाहिँ the major real honey hunter ग्रुपले चाहिँ त्यहाँ बनाएको थियो। त्यतिखेर चाहिँ मौसम अलिकति राम्रो थियो, माथि हिमाल पनि राम्रो देखेको थियो। हेर्नुहोस्, अहिले त अलिकति वेदर पनि राम्रो छैन, सायद पानी पर्ला जस्तो छ त यो घन्टै।
ठाउँ त निकै राम्रो रहेछ दाइ। अब हाम्रो त्यो गोरेबाजी 2 पनि यतै सुटिङ गर्नु पर्ला जस्तो छ।
मेरो विचारमा हेरौँ हामीले, होइन र, त्यो गोरेबाजे पार्ट 2 चाहिँ अथवा मेरो विचारमा यही नै गर्नुपर्छ कि जस्तो लाग्छ, होइन र।
हजुर
तर हेरौँ त्यहाँ, होइन।
हुन्छ।
अहिले जाउँ, त्यहाँ गोठालो छै छैन, घाँस खान गयो होला।
ए हाम्रो टिम त अगाडि गइसकेको छ त होइन?
अब टिम त अघि नै गइसक्यो, अब ट्रेनहरू सबै उहाँ उ गरिसक्यो होला नि। चल्नै छैन खुट्टा यहाँ थाकेर, आमा कोही पनि छैन है। तिनवटा पाडा रहेछ, यो निगालोको हो है, कुन जुगदेखि
थप्दै थप्दै लाँदो रहेछ।
थप्दै थप्दै लागेको पाडा, तिनवटा पाडा रहेछ। बाप साह्रै थाक्यो घाँटै, आमा आमा। आलु खेती भयो, आलु
राम्रो हुँदो रहेछ है त यहाँ आलु।
हेर्दा हो त्यो डाँडा त्यो कति राम्रो देखेको है गाँठे, आमा। यो अहिले यो हिमाल यहीँ छ कि हिमाल?
ए हजुर यहीँ है।
अहिले हिमाल खोलेको छैन। जे होस् हिमाल खोल्यो भने यहीँ छर्लङ्ग यहीँ देखिन्छ है, यहाँबाट एकदमै नजिक देखिन्छ। र पहिला यो हनी हन्टर ग्रुप चाहिँ मैले यहीँ बसालेर चाहिँ त्यो चुहीहरू बुनेको अनि त्यो कोक्रो बुनेको, अब भिरमा जानुभन्दा पहिला के के सामान चाहिन्छ भनेर चाहिँ यहीँ नै बनाएको थियो। र मैले ऊ त्यहाँबाट खिचेको थियो है, हाम्रो क्यामेरा टोली चाहिँ यहाँबाट खिच्यो, मैले चाहिँ त्यहाँबाट खिचेँ उनीहरूको एक दुई भिडियोहरू। त्यो बेलामा हिमाल पनि एकदमै छर्लङ्ग थियो हेर्नुहोस्। अब माथि भारी बोक्नेहरूले चाहिँ तम्बु टाँसे टाँसेन। ए माइला, ए साइला, ए तम्बु टाँस्दै गर्दा मौसम राम्रो छैन। ल ल त्यहाँ अलिक जग्गामा राम्रो ठाउँमा हाल है। ल अब आजको हाम्रो बास त्यहीँ माथि नै हुन्छ, खानापिना मेरो विचारमा खानापिना पनि त्यहीँ माथि नै हुन्छ है। जे होस् ल एकछिन बाफै थाक्यो गाँठै है। मौसम पनि अहिले राम्रो भएन, हिमालै खोलेन है गाँठे। ए ओइ छोरा,
हजुर काका,
ए घाँस काट्नु गएको?
हजुर काका आउनु भइरहेछ कान्छा।
ल ल ल हजुर, ल घाँसको हामी त आयो गाँठे, तिमीहरूलाई थाहा नपाउने गरी आयो है।
काका हुन्छ हुन्छ काका, हजुर हजुर हुन्छ हुन्छ।
ल ल घाँस त कहाँनिर कतातिर काट्नु गएको?
ऊ त खोलातिर गएको थियो कान्छा काका, कान्छा र म त्यता गयो अनि अलिकति यसो विचार गरौँ कि भनेर खोलातिरै किनारतिरै गएको थियो।
ए ल ल, ए खोलातिर गएको?
हजुर ल ल
ल ल पिसाब यहीँ बस्छु, ल ल ल।
जान्छ
के त यो कोको के हो नि?
यो पाओ।
पा हो, पा हो।
हजुर
अरे बा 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 पा कति छ अन्दाजी यहाँ?
यो भन्न पाइँदैन काका, यस्तै
जिउँदै रहेछ त दाइ।
जिउँदैछ त, जिउँदै हो, हो जिउँदै रहेछ, उफ्रेछ।
15-20 15-20 जस्तो होला। तपाईँ पनि अब छैन भएसम्म।
राजन, आज छोराले चाहिँ पा हामीलाई थाहा आएछ भने थाहा भयो जस्तै छ क्या, होइन र? आज पाको मासु मजाले खानुपर्छ र सुकुडी पनि बनाउनु पर्छ है। राजन, चल्दैछ त यिनीहरू त
त्यही त नि, यस्तो काटेर पनि चल्दो रहेछ त है।
चल्दो रहेछ। कतिवटा अन्दाजी कतिवटा छ? 40वटा जति।
मिठो रहेछ दाइ।
मिठो भएछ। हेर्नुहोस् त पा, अब गोरेले खाइयो पा।
यसको दाँत पनि हुँदो रहेछ त है। मिठो रहेछ।
लौ साथी हो, मजाले चाहिँ पाको मासुसँग मकैको ढेँडो मजाले खाइयो र यहाँ सुकाएको पाहरू जम्मा अन्दाजी 40वटा जति छ होला। अब यो गोरे गुरुङले यो पाहरू सुकुडी बनाएर युकेतिर लाने भनेर चाहिँ यहाँ सुकाएको छ। पाको मासु एकदमै भिटामिन हो र यो मासु चाहिँ मेरो परिवारले पनि खानु पर्यो, मैले मात्र खाएर हुँदैन। त्यसैले चाहिँ यहाँ दाईहरूले चाहिँ सुकाएको छ आगोको भुरामा। जे होस्, आजको यो पाको भिडियो कस्तो लाग्यो प्लिज तपाईँहरूले सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको एउटा अमूल्य सब्सक्राइबले मलाई ठुलो टेवा पुर्याउनेछ भन्दै आजको यो एपिसोड यहीँ स्टप गर्न चाहन्छु। हवस् त, धन्यवाद।